नमस्ते लासो एभ्रिवान, सिया ब्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै हैन। आजको स्पेसल के रहेको छ भन्नु चाहिँ आज चाहिँ मैले चाहिँ मेरो फुलहरूलाई चाहिँ एकदमै यहाँनिर यो फुल चाहिँ अस्तिदेखि नै यस्तो भइरहेछ नि त, यो सानो गमला छ, त्यही कारणले चाहिँ यो अलिक ठुलो गमलामा सार्छु भनेर सोचेको छु। अनि यतातिर पुरा धुलो लागिरहेछ, आज चाहिँ सफा गर्छु भनेर सोचिरहेको छु होइन। अनि यस्तो पूजाहरू पनि गरिसकेँ। अनि आजको स्पेसल चाहिँ हाम्रो फेरि पनि के भन्छ, सेफाली कि के हो, सेफाली हो कि के हो, मलाई चाहिँ त्यो सेफाली साथीहरू खोइ भन्नु पनि नआउने जस्तो चाहिँ नभन्नु होला, मलाई आउँदैन त आउँदैन नि होइन। अनि आज बनाउने भन्ने फाले भन्दा फाले भन्छन् नि, त्यो भन्दा त फाले सजिलो नि त हौ साथीहरू। अनि नयाँ आउने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला होइन साथीहरू। अनि आज चाहिँ फाले बनाएर खाने भनेको हामीले चाहिँ जान्दिनँ, अनि राकेशले चाहिँ हेर्दै हुनुहुन्छ कसरी बनाउने भनेर। अन्त म चाहिँ आज बाहिरको फुलहरू सबै ल्याएर यहाँ मजाले राख्छु भनेर सोचिरहेको छु। अनि आजको ब्लग चाहिँ यस्तै हुनेछ, हजुरहरू हेर्दै गर्नुहोस्। साथीहरू यहाँ चाहिँ म फुल बाहिर आइसकेको छु। हाम्रो चाहिँ यो चाहिँ सानो गार्डन, तर मेरो चाहिँ भित्रको गार्डन राम्रो लाग्छ मलाई। यहाँ चाहिँ एकदमै यहाँ खुर्सानी पनि मरिसक्यो साथीहरू। आज चाहिँ म यो सबै फुलहरूलाई चाहिँ मजाले उयो गरेर चाहिँ हामीसँग यहाँ उयो पनि रहेछ, एकदमै झार उम्रेछ है, तर उम्रिनु चाहिँ ड्रागन फ्रुटको उयो पनि छ यहाँ छनु चाहिँ। अनि एलोभेरा त कत्रो थियो त्यो पहिला चाहिँ हामीले उयो गरेको। अनि यो फुल पनि यस्तो भएछ, मल नपुगेको हो कि के हो, पहेँलो भइसकेछ। ल त साथीहरू हेर्दै गर्नुहोस्। अब चाहिँ म यहाँको फुलहरू चाहिँ यहाँ पनि छ, तर यो त पहिला पनि कसको फुल हो, त्यो भएर हामीले यता राखिदिएको छौँ। साथीहरू यो फुलहरू चाहिँ लानलाई मैले भित्र रेडी गरेँ। यो चाहिँ मैले किनेको 3 साल हुन्छ, अब दिवालीमा चाहिँ यस्तो मजाको भएको छ। यो चाहिँ भित्र राख्यो भने चाहिँ उयो भइहाल्छ क्या साथीहरू, के भन्छ पत्ताहरू पुरा झर्छ अनि राकेशले फेरि बाहिर लाने, म भित्र लाने, त्यस्तो हुन्छ होइन। मलाई चाहिँ प्रायः जस्तो फुलहरू भित्रै राख्नु मनपर्छ। अनि यिनीहरू चाहिँ आज यो पनि भित्र राख्छु भनेर सोचेको छु कि साथीहरू, थाहा छैन। अनि राकेशले फेरि बाहिरै ल्याइदिन्छ एक दुई दिनमा हो। अनि यहाँनिर यस्तो छ, यति चाहिँ म भित्र राख्छु भनेर सोचिरहेको छु साथीहरू, हेर्दै गर्नु। साथीहरू मैले चाहिँ अघि फुलहरू सफा गर्छु, सबै उयो गर्छु, चेन्ज गर्छु भनेको थिएँ नि, यो चाहिँ मैले फाइनली चेन्ज गरिसकेँ होइन। यहाँ चाहिँ यसमा थियो नि त, हजुरहरूले देखिराख्नु भएको यो सानो, यो अलिकति ठुलो गमला थियो होइन, अनि यसमा चेन्ज गरिसकेँ। अनि यसको फुल चाहिँ यहाँ हालेँ कि बिचरा यसलाई पनि सानो चाहिँ सानो जग्गा भएको छ। अनि भोलि पर्सि अब ठुलो गमला मगाएर चाहिँ त्यसमा हाल्छु होइन। अनि यो फुलहरू चाहिँ सबै सफा मात्रै गर्नुपर्ने छ। अनि यहाँ माथि पनि छ फुल पुरै होइन, त्यो चाहिँ हजुरहरूलाई अहिले देखाउने छु। अनि यो चाहिँ राकेशले एकदमै मेहनत गरेर चाहिँ यो चाहिँ जोगाएको चिज हो, फुल हो। अनि यो एकदमै राम्रो भएको छ क्या साथीहरू, हेर्नुहोस् न, यति मजाको होइन। अनि अब चाहिँ सफा गर्छु भनेर सोचिरहेको छु फुललाई चाहिँ। यो चाहिँ मेरो छोरीको रुममा थियो, एकदमै यो जागेन क्या, त्यही भएर चाहिँ राकेशले बाहिर राखिदिनु भयो होइन। अनि यो चाहिँ उयहाँनिर थियो, यो पनि एकदमै सानो भएर जागेन अरे भनेपछि चाहिँ उसले त कता कता सार्छ सार्छ हो, सार्छ मिन्स बाहिर उसले चाहिँ फुलहरू चाहिँ पुरा म त यहाँ भित्र मात्रै स्याहार्ने हो, उसले मर्न आँट्यो भने चाहिँ बाहिरै स्याहार्ने।
हिजो दुई बाटीबाट उयो पर्छ ल्याइदिनु नि त। त्यो महँगो पर्छ।
ए म त कहाँ सोचेर आम्मामामामा, मेरो स्पेसल फुल यहाँ छ हो साथीहरू, हेर्नुहोस्। यो चाहिँ अघि भनिहालेँ हजुरहरूलाई, 3 सालमा पनि यस्तै छ क्या, तर यो भित्र राख्यो भए चाहिँ मरिसक्थ्यो। राकेशले बाहिर राखिदिनु भएर चाहिँ यो फुल चाहिँ अहिलेसम्म एकदमै हरियो छ साथीहरू होइन। उयो सोने त्यो ब्याक साइडमा एउटा उयो कपडा छ त्यो त उतापट्टि, हौ त्यो एउटा मात्रै दिनु। यसले चाहिँ मजाले धुलो झार्नुपर्छ नि त, सेतो छ कि गमला, अनि मलाई चाहिँ फेरि सेतो चिजहरू मात्रै मनपर्छ घरमा। अनि मेरो छोरीले पनि किन्ने अरे उता, अब छोरी त बिहा भइहाल्यो होइन साथीहरू, किन्ने भनेर चाहिँ मम्मी किन्छु भनेर उसले चाहिँ कलर कलर चाहियो अरे क्या, कलरफुल चाहियो अरे।
मलाई चाहिँ त्यो कलरफुल मन पर्दैन साथीहरू होइन। मलाई चाहिँ घरमा एकदमै सबै कुरो सेतो होस् क्या। यहाँ त अलिकति पानीले पुस्नुपर्ने छ।
कति बनाउँछौ फाले?
ला पापै लाग्यो, पापै लाग्यो, एउटा भाँच्यो, सरी भाँच्यो बिचरा। कति बनाउनु र, बनाउनु पर्छ नि।
5 वटा हुन्छ है, 10वटा?
यहाँ छ्या 10वटा चाहिँ के गर्नु, कत्रो कत्रो बनाउनु, कत्रो खान्छ हौ, मलाई त थाहा छैन त, कहिले बनाएको छैन।
अङ्कल, यत्रो यत्रो डाइरेक्ट यत्रो यत्रो बनाउनु क्या।
अँ त्यही त ठुल्ठुलो बनाउने।
ना त्यो त ठुलो बनाउनु आमा किमाले पुग्दैन त, सिया किमाले त पुग्दैन त।
अन्डा उसिन्नुपर्छ नि, अन्डा पनि हाल्नुपर्छ।
त्यहाँ दिएको ठिक ठिकको बनाउँदैछु फाले।
ए सानो सानो बनाउनु भनेको तपाईँले?
सानो होइन, म चाहिँ ठुलो ठुलो फाले बनाएर टक्क खाँदा पनि ठुल्ठुलो होस् भनेर त्यस्तै बनाऊ।
फ्राई गर्नु अप्ठ्यारो हुँदो रहेछ।
ल हामी चाहिँ यहाँ मतलब फाले बनाउने कार्यक्रम पनि चलिरहेछ, त्यही भएर चाहिँ
त्यसो भए त आमा यत्रो यत्रो बनाउनु न त।
त्यो त यत्रो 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 बनाएको रहेछ होइन, फुलको त यत्रो यत्रो उठेको।
राकेशले चाहिँ उहाँ किमा बनाउनु पुरा झैँ हुन्छ नि त साथीहरू, त्यही कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस् न यहाँ त आम्मामा घर हो कि
यत्रो बनाउनु।
तेल
बाहिर जस्तो भइरहेछ।
सिया
हजुर
तेल तेल तेल
ल त साथीहरू, अहिले यो सबै रेडी भइसकेपछि फेरि हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस्। यस्तो भइरहेछ है मेरो चाहिँ घर, हेर्नु होला यहाँ च्यालाला भइरहेछ, कतिखेर मिलाउनु पर्ने हो। एकदमै राम्रो लाग्छ यो फुल चाहिँ मलाई। यो चाहिँ लक्ष्मीजी हुनुहुन्छ नि त, त्यही कारणले पनि होला नि त होइन साथीहरू। लक्ष्मी भनेको त अब पैसा चाहियो नि त, पैसा। तर अब यो जति यहाँ छ नि यस्तो दामी पैसा चाहिँ यति डेली फल्दिएको भए त होइन साथीहरू, कस्तो राम्रो हुन्थ्यो होला। अनि यो पनि यो पूजाकै लागि मैले पहिला यो चाहिँ सुस्मिताले पहिला ल्याएको, यिनीहरू चाहिँ मैले कुनै चिजहरू कुनै एउटा चाहिँ किनेको छु, मैले एकैचोटि किनेको हो। अनि यो होइन, यो पनि मितिनीकोबाट ल्याएको जस्तो लाग्छ बहुत पहिला, तर एकदमै हुर्केन क्या यो, के भयो भयो साथीहरू। त्यही भएर चाहिँ ल हेर्दै गर्नुहोस्। ल साथीहरू, मैले चाहिँ सेउ फुल ल्याएर यहाँ राखेँ होइन। यो फुल त सधैँ हजुरहरूले देखिराख्नु भएको। अनि यहाँ त छोरीको रुममा सुतिरहेछ होइन। यहाँ चाहिँ खास गरी चाहिँ यो टेबल चाहिँ मैले यहाँ राखेको थिएँ साथीहरू, राम्रो नदेखेर फेरि यो टेबललाई यहीँ ल्याएँ। अनि फेरि त्यहाँदेखि चाहिँ फेरि त्यो जहाँको त्यही फ्रिजलाई चाहिँ मैले फेरि उयसमा राखेको थिएँ, के भन्छ किचनमा राखेको थिएँ, राम्रो देखेन, त्यही कारणले फेरि त्यहीँ लिएर राखेँ। अनि हाम्रो फुल रहेको छ। एकजना फ्यानले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो, दिदी तपाईँकोमा चाहिँ कहाँ कहाँ फुल छ के छ भन्नुभएको थियो। मैले चाहिँ बाहिरको त अघि देखिहाल्नु भयो होइन, यहाँ फुल राख्छु अनि प्लस यहाँ छ, अनि यहाँ, अनि मेरो छोरीको रुममा पनि छ छनु त। अनि चाहिँ अब हाम्रो रुम त यस्तो छ होइन, अनि यहाँ छ फुल होइन साथीहरू। अनि चाहिँ रहेको छ यहाँनिर फुल चाहिँ। आज चाहिँ मैले फुलहरू यिनीहरू सबै भित्र ल्याएँ होइन साथीहरू। अनि यहाँ आज चाहिँ यहाँ बाँकी फुल यहाँ पनि राखेको छु। अनि यस्तै हो, फुलहरू चाहिँ यसरी सजावट गरिदिएँ मैले। अनि यो फ्रिजलाई चाहिँ उहाँ राखेको थिएँ साथीहरू, राम्रो नदेखेर फेरि वापस ल्याएँ, फेरि राकेश पनि रिसाउनु भयो होइन। अनि साथीहरू यसलो अब हाम्रो चाहिँ के भन्छ सेफाली, सेफाली बनाउनुको लागि चाहिँ यहाँ राकेशले चाहिँ पुरा किमा बनाउँदै हुनुहुन्छ।
ल
अनि यो चाहिँ चटपटे बनाएर खाने भनेर चाहिँ हामीदेखि अस्तिदेखि हामीले चाहिँ सोचेको चटपटे खाने भनेर जुरेको छैन अहिलेसम्म। कस्तो भएछ टेस्टी यस्तो छ साथीहरू। अनि अब चाहिँ राकेशले अघि उयो मुसिसक्नु भयो नि, केमा राख्नुभयो फ्रिजमा? मैदान मुसिसक्नुभयो होइन। उसले नै बनाउनुहुन्छ यो चाहिँ सबै कुरो है साथीहरू। तर कस्तो हुन्छ फर्स्ट टाइम बनाउँदै हुनुहुन्छ यो सेफाली चाहिँ, मलाई पनि थाहा छैन मोमो जस्तो डिजाइन बनाउनु पर्ने कि सेफाली कि सेफाली, सेफाली फाले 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 साथीहरू, फाले सजिलो फाले।
सेफाली सेफाली अब फाले भन्छ, अब फाले फाले
त्यो सेफाली या सेफाली भनेको चाहिँ कसैको नाम पनि सेफाली हुन्छ। अनि म त
होइन हौ, यो त भुटानिस डिस रहेछ नि त, उहाँ चाहिँ अब सेफाली अब उनीहरूको
ओ उनीहरूको भाषामा चाहिँ त्यो होला हौ नि, भनेपछि चाहिँ फाले फाले बनाउन आँटेको साथीहरू।
फाले हाम्रो चाहिँ यता
ल हाम्रो चाहिँ यहाँनिर रेडी भइसक्यो होइन। राकेशले चाहिँ पुरा काटेर राख्नु भएको छ यहाँ फ्राई गर्नुको लागि। यहाँ किमा, हेर्नुहोस् है साथीहरू, फर्स्ट टाइम बनाएको तर आउँदो रहेछ हजुरलाई नि, आउँदो रहेछ त बनाउनु। ल साथीहरू, उसले फर्स्ट टाइम बनाएको र पनि तर पनि आयो क्या।
अलिक ठुलै बेल्नु पर्ने छ
ल त साथीहरू हेर्दै गर्नु होला भन्न चाहिँ यहाँ मेरो छोरीले चाहिँ यहाँ बेल दिँदैछ हो।
मोटै।
यसले त अस्ति नै पनि भन्दै थियो कहिले नखाउँ बरु यस्तो बेल्ने चिज भन्दै थियो, आज परिगयो हो। अनि उहाँ ल्यापटपमा गीत सुन्दै बनाउने अरे साथीहरू, तर अब मैले चाहिँ कपिराइट आउँछ भनेर चाहिँ एकछिन बन्द गरेको। ल त साथीहरू हेर्दै गर्नु होला, अहिले बनाइसकेपछि हजुरहरूलाई अवश्य देखाउने छु। ल साथीहरू हाम्रो फाले चाहिँ यस्तो भयो होइन, राकेशले चाहिँ यहाँनिर बनाइसक्नु भएको छ होइन।
यो चाहिँ तारेर निकाल त, तारेर निकाल।
मैले बनाएको चाहिँ होइन साथीहरू, म चाहिँ हेल्प मात्रै गर्ने हो, उसले चाहिँ यहाँनिर बनाउँदै हुनुहुन्छ। अनि त्यस्तै हो। अब भयो तार्नु। ल साथीहरू यम्मी छ, yummy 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 yummy. यसरी पो रहेछ त हौ साथीहरू। पहिला पहिला त छोरीले बनाउँथ्यो, अनि छोरी भने त थाहा भइहाल्यो होला, सुस्मिताले बनाइदिन्थ्यो अनि हामीले चाहिँ खान्थ्यौँ। अनि यसले अस्तिदेखि बहिनी चाहिँले चाहिँ फाले खाउँ न फाले खाउँ भनेको, हामी कहिले जाने छैन। उसले बिचरा हेरेर आज स्टार्ट गरेको। छोरी हुँदा त मजाले टक्कसम्म खाइन्थ्यो होइन हामी। खै यता आइज त, यसरी उभि त, तँ र म कति आउनु? खालि यहाँ उभिनु त हजुर, यहाँ आउनु न एकैछिन। कतिको ल साथीहरू कमेन्ट गर्नु होला को डल्ली छ, मै डल्ली हो क्या नि। यो चाहिँ खास गरी साथीहरू मैले चाहिँ अलिकति थम्बनेल राखौँ कि भनेर मात्रै यसलाई बोलाएको र तर आउनु कहाँ मान्ने मान्छे हो र। ल त साथीहरू हेर्दै गर्नु ल, उसले बनाउँछ, उसले हालिहाल्नु न, कहिले बनिसक्यो
हाल्यो।
ल। ओ ऊ त डराउँछ, हेलमेट लगाइदिउँ क्या। ल ल आऊ खुट्टामा लागेन।
त्यस्तो आउँछ नि त।
ल ल साथीहरू, तर यही ब्लगमा मैले चाहिँ कपडा चेन्ज कसरी गरेर आएँ भन्दा चाहिँ यो के भन्छ, अब हाम्रो चाहिँ मुकबाङ गर्दाखेरि चाहिँ अब अरू कलरफुलले चाहिँ राम्रो देख्दैन नि त मुकबाङमा चाहिँ, त्यही कारण चाहिँ मैले ब्ल्याक कपडा चाहिँ कुर्ता लाउँछु भनेर चाहिँ लगाएको। उसले चाहिँ अहिले एकछिनमा चेन्ज गर्नुहुन्छ, उसको त ड्रेस देखिहाल्नु भयो होला, त्यही हो। अनि त्यही भएर चाहिँ मैले ड्रेस चाहिँ चेन्ज गरेको साथीहरू। अर्को भिडियो चाहिँ होइन यही हो। यहाँ रातो भइसक्यो,
पल्टेको।
सोनियाले मलाई डल्लो पारिदिनु भन्दै थियो, प्लुक्कै फुलिँदो रहेछ। अझै के के हाल्छ होला निकालै, हामीलाई थाहा छैन नि। यो फुल्लिने खालको हुन्छ नि होइन, के फुल्लिने हाल्छ नि मान्छेहरूले, सोडा त होइन हौ त्यो, उयो भन्नु आएन, इस्ट हाल्छ नि, इस्ट हालेर फुलुक्कै फुलाउँछ नि, फुलुक्कै हो कि फुरुक्कै हो। आउँदैछु आउँदैछु लु, कहिले यो पल्टिनु मानेन है, खोइ ऊ अर्कोपट्टि पल्टिन्छ, ऊ पल्टिहाल्छ। साथीहरू यहाँ चाहिँ हाम्रो चाहिँ टमाटरको लागि चाहिँ, ए टमाटरको लागि अचारको लागि चाहिँ टमाटर होइन, अनि हाम्रो चाहिँ यति चाहिँ पाकिसक्यो साथीहरू। हेर्नुहोस् एकदम बडा बडा ए बडा बडा छ। टमाटरको अचार बनाउने पिरो पारेर के भन्छ पुदिना हालेर, यसमा चाहिँ ग्रिन चटनीमा अरे साथीहरू। म त एकदम एक्साइटेड भइरहेको छु खानुको लागि। हेर्दै गर्नुहोस्, हजुरहरू पनि एकदम एक्साइटेड हुनुहुन्छ होला, तर एक्साइटेड हुनुको लागि चाहिँ हेर्नुको लागि चाहिँ फेरि नेक्स्ट भिडियोमै आउनुपर्छ। म त्यो चाहिँ अलग्गै हाल्छु मुकबाङको चाहिँ भनेर चाहिँ आज मुकबाङ मिन्स च्यालेन्जको चाहिँ अलग्गै भिडियो बनाऊँ भनेर हो साथीहरू। हामीले चाहिँ यति चाहिँ बनाइसक्यो होइन, यहाँ पाक्दैछ, अब अन्तिम अन्तिमै हो। यहाँ चाहिँ यसरी पाक्दैछ साथीहरू। ल त साथीहरू हामीले चाहिँ पाकेकोहरू हजुरहरूलाई सबै देखाइहाल्यो। अब अचार सचार बनाउने होइन। ल त साथीहरू आजको भिडियो यति नै रहेको छ होइन। अब मुकबाङ मतलब च्यालेन्जको भिडियो चाहिँ फेरि नेक्स्ट आउनेछ, हजुरहरू चाहिँ एकदम एक्साइटेड भएर बस्नु होला। म चाहिँ खानुकै लागि एक्साइटेड छु आज होइन। ल त साथीहरू आजको भिडियो यति नै रहेको छ। Thank you for watching my video. Bye.